2017 को कथा तिम्रो माझमा अलिकति भन्नु मन लाग्छ। 2017 को आन्दोलनमा निक्लेको थियो म सँगै सँगै डुलिरहेको थियौँ, सँगै सँगै छातीमा तिरङ्गा पनि लप्टिरहेको थियो, हातमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा पनि थियो। मात्र एउटा स्वर र बुलन्द थियो त्यतिखेर, जय गोर्खा जय गोर्खाल्यान्ड। तर त्यतिखेर नै सुटुक्कै तातो तातो रङको गोली छातीमा चिरेर जाँदाखेरि मैले सामनेको साथीलाई भने, साथी मलाई गोली पो लागेछ क्या हो? त्यो साथीको छातीमा गोली लाग्दाखेरि मात्र 2 महिनाको छोरा उसको घरमा जन्मेको थियो। आज त्यो 2 महिनाको छोरा 6 साल भइसक्यो। उसले पनि भन्छ, बाबा तिमी जहाँ पनि छौ मेरो छातीमा आज पनि विमल दाजु नै जिन्दाबाद छ। जुन सत्ताको भोग आज तिमी भोगिरहेको छ, जुन सत्ताको सट्टाको भोग आज तिमी भोगिरहेको छ, दाजु दाजु तपाईँ सुन, त्यो कस्तो सत्ताको शोक हो, त्यो कस्तो सत्ताको शोक हो जुन सत्तामा हजार हजार छात्रको शिक्षक दिवसको दिनमा प्रतिवाद गरिरहेको छ आफ्नो हक र अधिकारको निम्ति। त्यो कस्तो सत्ताको शिक्षक हो? हजार हजार आमा आफ्नो छोराछोरीको भविष्यको अन्धकारको निम्ति आफ्नो कोठामा बसेर आँसु बगाइरहेको छ। यो कस्तो सट्टाको सत्ता हो? हजार हजार युवक आज बाटोमा प्रतिवाद गरिरहेको छ। के साँच्चैमा हामीले यही सत्ताको सट्टा पहाडमा खोजेको थियौँ? निश्चय हजुर, हामीले यो सत्ताको सट्टा खोजेको थिएनौँ पहाडमा, तर वास्तविकमा हामीले खोजेको थियौँ मात्र एउटा नै संकल्प थियो, एउटा नै विकल्प थियो, त्यो हाम्रो गोर्खाल्यान्ड, जुन गोर्खाल्यान्डको निम्ति 2017 को प्रतिवाद भएको थियो। 2017मा, फेरि पनि भन्न चाहन्छु, 2017मा हजार हजार युवक छातीमा तिरङ्गा लिपेटेर, हातमा विभिन्न पार्टीको जनता, हातमा विभिन्न पार्टीको झन्डा लिएर सडकमा निक्लिने एक मात्र थियो, त्यो मात्र कारण थियो हाम्रो आमाले बोल्ने भाषा, 9 महिना गर्भमा बस्ने भाषा, त्यो भाषाको माथि अतिक्रमण हुँदाखेरि त्यो अतिक्रमणबाट संरक्षण पाउनुपर्छ भनेर प्रतिवादको निम्ति हजार हजार युवकले आफ्नो छातीमा तिरङ्गा लिप्टेर, हातमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा लिएर, हातमा विभिन्न दलको झन्डा लिएर प्रतिवाद गरेको थियो। त्यसको स्वरूप आज तपाईँले बङ्गाल र नर्थ बेङ्गल र वेस्ट बेङ्गलमा गोर्खाको घरको ढोकाको शिक्षाको ढोकामा बङ्गाली भाषाको अतिक्रमण भएन। यो हाम्रो सफलता हो, यसलाई विफलता नमान्नु। 2017 को आन्दोलनबाट वास्तविकमा मैले के पाएँ भन्दाखेरि त्यो हरेक युवालाई भन्न चाहन्छु, बङ्गालको बङ्गाली भाषा मेरो घरको ढोकामा पस्नु पाएन। यो मेरो सबैभन्दा ठुलो सफलता हो। यो सफलतालाई जिनु सिका, विफलता नै खोज्छौ भने तपाईँलाई ढोका नै खोलिदिन्छु, आएर हेर्नुहोस्। त्यो विफलतामा आज पनि मेरो दाजुले 1000 भन्दा बढी केस काटिरहेको छ। आज पनि त्यो भाउजूले विश्वकर्मा पूजामा पूजा गर्ने अगाडि, दिया जलाउने अगाडि उसले मनमा सोध्छ, कुन चाहिँ केसमा मेरो बुढा फेरि थुनिन्छ भन्ने डर उसको मनमा आज पनि छ। यो हो विकल्पको कथा। तर हामी वास्तविकमा सक्सेसको जर्नी हेर्छौँ र सक्सेसको जर्नीमा त्यो नै छ। आज पनि हामी एकत्रित हुने सम्भावना छ। आज पनि हामीले खोजेको माग मात्र एउटा हो। म हरेक त्यो विद्वानलाई भन्न चाहन्छु, म हरेक त्यो शिक्षकलाई भन्न चाहन्छु, म हरेक त्यो लिटरेट पर्सनलाई भन्न चाहन्छु, आज यदि म विमल गुरुङको जेयुको झन्डाको तल बसेको छु भने एक मात्र कथा हो, त्यो कथा हो। हजुर हेर्नुहोस्, हरेक शिक्षक हरेक विद्वानले भन्छ गोर्खाल्यान्डको निम्ति हामी सट्टामा युनियन टेरिटरी दिँदा पनि हामी थाप्छु भन्छ, तर विमल गुरुङले भन्छ हामी थाप्दिनौँ, हामीलाई मात्र गोर्खाल्यान्ड चाहियो। कुनै सत्ताको विद्वानले भन्छ हामी एब्जर्ब एरिया एक्टको अधीनमा बस्नुपर्ने थियो, त्यो छुट्याइदियो भारत सरकारले, त्यो अभिशाप भयो भन्छ। तर विमल गुरुङज्यूले भन्छ अझ पनि मात्र गोर्खाल्यान्ड सबै एक्टको एक्ट हो। त्यसले गर्दा आज पनि म यो झन्डाको तल सास लिने प्रयास गर्दैछु। यो कुरा हामी र तपाईँले बुझ्नुपर्छ। भारतको भेटीमा गोर्खा सम्प्रदायको कुनै पनि अल्टरनेट हुन सक्दैन। त्यसमा यदि कुनै अल्टरनेट हुन्छ भने त्यहाँ विमल गुरुङको छवि हुँदैन। यदि कुनै कुनै पक्षमा अल्टरनेटको माग गर्दैछ भने 2000 भन्दा बढी यात्राको तपाईँको जर्नी विफल हुन्छ। मात्र एउटा कुरा जन्तर मन्तरबाट बुझेर जानुहोस्, शिक्षालाई शिक्षा दिनुपर्छ, युवालाई भविष्य तयार पारिदिनुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले आउने दिनमा निश्चय यसको माथि पनि काम गर्छ भन्ने ठुलो आशा बोकेको छु। र साथै म फेरि अन्तिममा फेरि भन्न चाहन्छु, 2017मा तपाईँको महामहिमले त सकेन भने के तपाईँलाई साँच्चोमा लाग्छ? कमानवासीको निधारबाट खोज्नु खोजेको, कमानवासीको जहाँ उसको अजी अजाले आफ्नो छोराको बिहे दर्ताको निम्ति जग्गा बेचेर त्यो आँगन बोलेर उसको बुहारीको निधारमा सिन्दुर लगाएको माटी तपाईँले खोज्ने बेलामा के कमानको जनता चुप बस्छ होला त? निश्चय बस्दैन। के गोर्खा जनमुक्तिको छात्र के गोर्खा जनमुक्ति मोर्चाको युवा शक्ति चुप बस्छ होला त? निश्चय बस्दैन। के गोर्खा जनमुक्ति मोर्चा हातमा हात धरेर बस्छ? निश्चय बस्दैन। के पहाडको जनता हातमा हात धरेर कमानलाई एकत्रित पारे कमानलाई एकलगाटे छोड्छ होला त? छोड्दैन हजुर। त्यसले गर्दा फेरि पनि भन्न चाहन्छु, आज कमानको ढोकाले हाम्रो निधारमा हेरिरहेको छ र हाम्रो निधारमा छापेको त्यो दाजुको नाम हो विमल गुरुङ। उहाँलाई म अनुरोध गर्न चाहन्छु, पहाडको छोरालाई, पहाडको वासीलाई दिल्ली एनसीआर गोर्खा सम्प्रदायबाट एउटा विनम्र अनुरोध छ, कमानलाई न्याय दिनुहोस्, कमानलाई फुल फ्लेज प्रजापट्टा दिलाइदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ हाम्रो बाघको छोरा विमल गुरुङज्यूको प्रसार सम्पूर्ण पार्टीलाई। र यति नै भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु, पहाडमा गोर्खाल्यान्ड एक दिन न एक दिन त आउँछ, तर त्यो पहाड कस्तो पहाड होला जहाँ तपाईँको युवा युवती ड्रग्समा डुबिरहेको छ? त्यो पहाड कस्तो होला जहाँको छोराछोरी राजनीतिमा पैसाको लतलिङ्गमा डुबिरहेको छ? के वास्तविकमा हामीले त्यो गोर्खाल्यान्ड खोजेको हो? होइन नि हजुर। हामीले त गोर्खाल्यान्ड खोजेको शिक्षाको निम्ति, हामीले गोर्खाल्यान्ड खोजेको उन्नयनको निम्ति, हामीले गोर्खाल्यान्ड खोजेको मेरो आमाले बगाएको त्यो गर्भबाट बगेको त्यो रगतको निम्ति। त्यसले गर्दाखेरि सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि आकाशमा देवी देवता साक्षी छ भने यो धरतीमा विमल गुरुङ पनि छ र सम्पूर्णलाई भन्न चाहन्छु, हामी आज पनि जिन्दा छौँ, पहाडको बाघ आज पनि जिन्दा छ। त्यसले गर्दा अन्तिममा फेरि पनि आकाशलाई साक्षी राखेर यो गोर्खा सन्तानको निम्ति सधैँ जय जयकार होस् र तपाईँ र मेरो मनको ढुकढुकीमा सधैँ गोर्खाल्यान्ड भन्ने शब्द आमाको जन्म सधैँ रहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।